हामी अहिले फुलबारी गेट पुग्यौँ। बिहान 6 बजे हामी अलि 5 बजे निस्किन्छु भनेको 6 बजे तारकेश्वर। अब हामी यहाँ जानेछौँ। रमाइलो छ बाटो, बिहान भर्खर एकदम चिसो। आज चाहिँ म चिसो भएको अनुभव भयो आज चाहिँ।
फेरीको 5 माइल तारकेश्वर नगरपालिका। ल, यहाँबाट हामी जितपुर फेरी जाने बाटो।
5 माइल।
ल।
5 माइल पछि जाने होइन? पहिला माथि जाने होइन?
ल।
कि 5मा जाने पहिला?
वरिष्ठ, अब हामी 5 माइल पुग्यो।
5 माइल पुग्यो, अब माथि चढौँ।
तारकेश्वर महादेव जाने होइन? ल, अब यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज।
अब यहाँ हेर्दा कति मिनट लाग्छ हेर्दा, आधा घन्टा ठ्याक्कै पुग्छ रे। आधा घन्टामा ठ्याक्कै पुग्छ यहाँ।
ल, समय पनि दिइरहेछ। मन्दिर दर्शन गर्न जाने समय 6 बजेदेखि बेलुका 15 बजेसम्म।
भनेपछि
17 बजे नि 5 बजेसम्म।
5 बजेसम्म।
कति के मन्दिर 2 किलोमिटर?
200 मिटर अगाडि।
2 किलोमिटर।
1.2 किलोमिटर, तारकेश्वर मन्दिर 1.2 किलोमिटर, जम्मा 1.2 किलोमिटर छ।
तारकेश्वर मन्दिर जाने बाटो।
बाटो राम्रो छ। आधा घन्टा हामी माथि पुग्ने नि त।
आधी घन्टा।
1.2 किलोमिटर भनेपछि त बेसी भए।
आधी घन्टा पनि लाग्दैन।
हिसाबमा त अब हामीले त लाग्छ, हामीलाई त। हामी हिँड्ने बानी छैन नि त।
है।
आज हाम्रो यहाँ मेरो भ्लगमा नयाँ मान्छे आएको छ अरे हाम्रो। होइन, स्वागत छ है मेरो भ्लगमा है। यसो हलाउनु त। सिन यति राम्रो छ है बिहान बिहान पख त। साँच्चै हो यार, यति रमाइलो ठाउँ रहेछ यार। हामी यहाँ चार दाजुभाइ अब हिँड्दैछु उकालो बिस्तारै बिस्तारै। ल, मौसम एकदम सफा छ, पानी परेको छैन। पानी पर्ला भने रेनकोट सेनकोट बोकेर आएको छौँ हामीले। अब आधा घन्टासम्म ठिक ठिकै छ, त्यस्तो पनि गाह्रो छैन यो हिँड्न चाहिँ। रमाइलो।
4 महिना लिपा मला।
ल।
अखुन्ती चाहियो का। मला वरिष्ठ।
यस। मान्छे कालो कालो भइरहेछ यार, के हो? के कालो देखायो यो?
कसले
यो उज्यालो नआएर।
उज्यालो नआएर।
4 महिना लिपा बल्ल
भर्याङ छ। ल।
तोखा हुनु मला।
ओके, हो।
बास, तारकेश्वर ल।
आमा, काठमाडौँ सहर। ल। ल, घर बनाउने होइन यहाँ? अनि के साह्रो मिठो गफ हान्दै बिस्तारै बिस्तारै आयो।
जय शम्भो।
जय शम्भो। ल जाउँ, बिस्तारै हिँडौँ। ल है, यहाँ फोहोर मैला राख्ने व्यवस्था गरिरहेको छ। हामी ठ्याक्क गेटमा पुग्यो, तारकेश्वर महादेव गेटमा। यहाँ हो हल्ला गर्न पाउँदैन, नगर्नु होला भनिरहेको छ। अब यहाँबाट 10-15 मिनट हिँड्नुपर्ने छ अब। जय शम्भो। जय शम्भो। तारकेश्वर कुण्ड। त्यो माले तिमी पनि नाच्ने कि?
बस।
एकचोटि डान्स हानिदिनु नि त। हँ? नाइ? आउँदैन? नमस्कार। अलि फर्केर आउँछ है बाबाजी। बाबाजी यहीँ बस्नुहुन्छ है? ओहो, जङ्गलमा एक्लै एक्लै। जय शम्भो। ए, कहाँ जाने? यहाँ चढ्ने होइन उकालो? होइन।
फेरि हुने होला।
यहाँ भर्याङ चढाउनु हो। यस्तो ठाडो भर्याङ छ।
डेनमार्क फर्स्ट टाइम का। बोला।
अलिक धेरै राम्रो बनाएछ, पानी सानी परेर डर छैन यहाँ। सब बनाएछ। बल्ल बल्ल घाम लागेको देखिन्छ।
ए उता पुरै गाउँ जितपुर फेरि भिडियो गरेको। हामी चाहिँ यहाँ मन्दिरको लाइन बसेको छ है, लाइन मन्दिरको लाइन। आज सोमबार, आज 3 हप्ता होइन, तेस्रो दिन होइन, तेस्रो सोमबार तारकेश्वर मन्दिर।
जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम।
शिव जय भोले।
तारकेश्वर।
हजुर गर्नुहोस् न हजुर पनि।
जय जय शम्भु भोला शरण दिनु होला।
जय भोले
जय भोले जय भोले जय भोले जय भोले।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः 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 नमः, ओम नमः।
जय गुरु गणेश।
जो जी सर द्वाने ए बिस्तारै भयो नि। जय भोले भोले जय भोले हर हर महादेव। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, शिवाय, शिवाय। ओम नमः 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 शिवाय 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 शिवाय। यहाँबाट टक्रक्क देखिन्छ कि डाँडा हेरौँ।
के देख्छ?
अह ल छलङ्ग।
गाउँ फर्का।
जय भोले।
भित्र आउनुहोस्, यो छोड्नुहोस्। ओम त्रैलोक्य।
ए हाम्रो पल्टनहरू आउनु भएको छ। ओम नमः शिवाय, ओम नमः शिवाय।
सोठाइन काकी।
डाउन मार। जय।
ओम नमः शिवाय, ओम नमः ओ जय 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 जय।
जय भोलेनाथ, जय भोलेनाथ।
यो माथि तल हुने कुन चाहिँ के पऱ्यो यो माथि के माथि मेन मन्दिर कि यो मन्दिर हो? मेन यहाँ है।
यो नित्य पूजा चल्दैछ यो।
ए ए।
यहाँ नै पूजा हुने, यहीँबाट सबैलाई पूजा गर्ने।
ए।
यहीँबाट आरती सबैलाई देखाउनु सबै उहाँलाई। माथि त 30, 40, 45 वर्ष म्याक्सिमम् भयो काली बाबाले सुरु गर्नुभएको। यहाँ हाम्रो परापूर्व कालदेखि नै लाखौँ वर्ष पुरानो सत्ययुगदेखि माता सतीजीको दायाँतिर यहाँ पतन भएको।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः
अनि त्यहीँबाट तारकेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहनुभयो यहाँ तारकेश्वर महादेवजी। अनि त्यहाँ लक्ष्मीले आएर साधना गर्नुभएको, लक्ष्मीलाई यहाँबाट वरदान मिलेको। प्रत्येक साल कार्तिक औँसीको दिन लक्ष्मीको रूपमा घर घर पुजिनेछ भन्ने त्यो वरदान यहाँबाट मिलेको। यहाँ लक्ष्मीजीलाई पनि वरदान मिलेको। त्यसमा माता दुर्गाजीको, माता लक्ष्मीजीको अरू मुख्य रूपले तारकेश्वरको यहाँ दर्शन पूजा इत्यादि हुने यहाँ नै मुख्य स्थान हो। त्यो भएर त्यहाँ बुढा महादेव त पछि बुढा महादेव त्यो गल्ती प्रिन्टिङ गल्ती हो त्यो।
ए, बुढा महादेव। ए बुढा महादेव यहाँ बडा महादेव हुने, बुढा महादेव बडा महादेव।
लेख्नु खोजेको हजुर, बडा भनेको पहिले पुरानो प्राचीन एन्सियन्ट त्यो हो।
बुढा भएछ।
त्यो काली बाबाले तारकेश्वर महादेव बोर्ड लगाए, त्यसपछि त्यो विवाद भयो कि मतलब कन्फ्युजन भयो, यो हो कि त्यो हो। फेरि यहाँ बडा महादेव लेख्नु खोजेको त्यो मेटेर बुढा महादेव।
बुढा महादेव।
तर यो बडा महादेव है, बुझ्नु पर्यो यसरी। ल हजुर, हामीले जानकारी पाए अनुसार हामीले जानकारी दिएका छौँ।
हजुरहरू हिँड्न लाग्यो।
हजुर।
प्रसाद ल तिलक प्रसाद लिनु, ग्रहण गर्नु।
प्रसाद खानु।
हजुरहरू यहाँ कृपाले स्वास्थ्य सुख सम्पन्न पारिवारिक बुझ्नु है, प्रसाद पनि लिएर जानु होला।
ल।
ओम प्राणिकम जीवन।
जुत्तै
ओम मङ्गलम भगवान मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। शङ्करजीको यो शङ्करमय बन्ने हो, शिवमय बन्ने हो यो।
शङ्करमय बन्ने हो, शिवमय बन्ने।
हजुर, यो नि तिलक हो, यो शङ्करजीको लगाउने तिलक यही हो।
तारकेश्वर महादेव मन्दिर पनि दर्शन गरियो। मेन महादेव चाहिँ यही हो है। फेरि सबैजना झुकिँदैछ, माथि जाँदैछ, मेन महादेव चाहिँ यही हो।
बितेन दाइ जगर बितेन ट्याक्क अब बाबाजीसँग जाँदै हुनुहुन्छ गफ गर्नलाई। ल बितेन, ल हाम्रो भ्लग दाइ है, ट्याक्क ट्याक्क ल बाबाजीसँग गफ गर्दै ल। जय शम्भो रे, ल जय शम्भो रे, जय शम्भो है।
बाबा यस्तो दुःख गरेर यहाँ यस्तो
ल बाबाजीले यस्तो दुःख गरेर यहाँ बस्नु भएको छ है। ल ट्याक्क भस्मको उ लाउँदै है, टिका लाउँदै ल केटा हो, ल ल ल ल केटा हो, ल यहाँ पनि हामी पनि आउनु पऱ्यो नि बाबुजीसँग। ल ल ल ल बाबुजी ल भस्म लगाइदिउँ ल जय। हामी तारकेश्वर महादेव मन्दिरमा भेटेका छौँ।
यहाँ साथी तारकेश्वरको मेयर भिन्नु भएको छ साथी हाम्रो यहाँ जिग्री हो जमानाको।
ल मेरो छोरो छोरो ल
ओ छोरो पनि ठुलो भएछ। ल सबै परिवार। ओ हाम्रो यहाँ भान्जा पनि छ यहाँ, ओ हाम्रो भान्जा। ल बिस्तारै लाग्नुहोस्, दर्शन गर्नु, धेरै राम्रो बनाएको छ, त्यही खुसी लाग्यो।
हजुर खुसी लाग्यो। ल
हजुर नमस्ते, ठिक छ नि? अनि माथि घुमेर आऊ ल। ल नमस्ते। ल आज खुसी भयो तारकेश्वर हाम्रो मेरो भेट्यो साथी है, भ्लगमा हाल्न पाएँ, रमाइलो। ल ए पानी त मुहान त यहाँ तनातन छ।
तारकेश्वर पिण्ड अरे ल मुहान है, ल मुहान, ल
यहाँ चाहिँ देश आनन्दले नुहाइ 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 गरेर पछि आउँदाखेरि त होइन, पछि ए वरिष्ठ पछि आउँदाखेरि यहीँ नुहाइ नुहाइ गरेर पनि भयो हुने रहेछ।
चिसो पानी है, चिसो पानी, ल
ल
ल चिसो पानी है।
नुहाउनलाई पनि आनन्द, पानी पनि चिसो।
पानी चिसो रमाइलो भयो आज। ल जय शम्भो,
जय भोले जय भोले जय भोले जय भोले जय भोले ल जय भोले जय भोले जय भोले जय भोले भाइ जय भोले जय भोले।
जय शम्भो। ल पुगिहाल्यो पुगिहाल्यो, पुग्यो पुग्यो, नजिक छ, हुल पनि छैन, आनन्द छ यहाँ चाहिँ। बिस्तारै लाग्नुहोस्, धेरै फटाफट नगर्नुहोस्, थाकिन्छ बिस्तारै। जय शम्भो, ल जय शम्भो। अब 15 मिनट, आधा घन्टामा त्यहाँ माथिसम्म पुग्छ, 15 मिनट बाँकी छ अब। एकदम हलुको छ। जय शम्भो। ल
अब हामी नाम चाहिँ 5 माने, बाँकी छ 3 माना, 2 माना पहिरोले खाइदियो होइन।
दुई महिना हरायो, बाटोले खाइदियो, पहिरोले खाइदियो।
अब हामी 5 माने जाँदैछौँ।
ल मानेको डिजाइनमा 5 माने,
ल एउटा माना
एउटा माना, एउटा माना, दुई माना,
3 माना।
तिन माना, तिन माना छ। अब दुई माना हरायो, दुई माना हरायो, पाँचमा थियो, बाटोले खाइदियो। अब यहाँको सम्पदा प्रेमीहरूले बनाउनु कोसिस गरेन, खास बनाउनु पर्ने हो यो भन्ने।
यस्तो
हामी 5 माना के छ भित्र? ए घाँसै घाँस रहेछ भन्ने। 5 माना, दुई माना हरायो। ल हामी माथि घुम्यो, अब अर्को बाटो आयो। अब हामी 5 मानेबाट अब हामी यो बाटो आएको थियो।
अब अर्को बाटो जाने,
यो बाटो चाहिँ लास्टै हिलो रहेछ क्या, त्यसले भिडियो नखिचेको।
अब यो बाटो जाने।
अब हामी यो बाटो नगइकन अब यो बाटो हेरौँ, कतिको राम्रो छ हेरौँ है त। पहिला त आज पहिला राम्रै छ, ढलान बाटो छ, धेरै राम्रो छ। त्यो उताबाट आउँदा पुरै उकालो थियो, हो ढलान बाटो छ, राम्रो छ। यो बाटो ठिक छ कि अहिले सर। यो चाहिँ हामी जितपुर फेरि भन्छ, तपाईँको शेषपट्टि भएर आउने, शेषपट्टि भएर धर्मस्थली सानो बाइपास भएर जितपुर फेरि हुँदै आउने। यो चाहिँ बाटो चाहिँ राम्रो छ एकदम। यो हिलो सिलो कहीँ छैन, केही छैन। पहिला आउँदा नै हिलो सिलो केही छैन, अलि त्यही होला, सेम त्यही होला। अलि उकालो चाहिँ उकालो छ है यहाँ, फेरि अलि उकालो छ, अलि बाइक तान्ने बाइक भए चाहिँ सहिलो हुन्छ। थोरै थोरै कहीँ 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 हिलो छ, त्यति मात्रै हो।